नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
भारतले भूमि अतिक्रमण गरेको विषयलाई लिएर सरकारले सबै राजनीतिक दल सीमाविदसँग छलफल गर्दै राष्ट्रिय अखण्डतामा एक हुने दृढता लियो। कालापानी र लिपुलेख नेपालकै भएकोमा दुई मत नभए पनि भारत र नेपालको आफ्नो दावीले उब्जाएको प्रश्नलाई सरकारले कुटनीतिक रूपमा समाधान गर्ने बताएको छ।
उता कुटनीतिक माध्यमबाट गर्ने समाधानका बारेमा संसदीय समितिले चासो देखाएको छ भने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समेत छलफलमा बोलाएको छ। संसदीय समितिको चासो र जनदबावले सरकारलाई पक्कै पनि वर्षौंदेखिको यो विवाद हल गर्ने सुनौलो मौका आएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। कालापानीको विषयमा छलफल गर्न प्रधानमन्त्रीलाई संसदीय समितिले बोलायो। कुटनीतिक प्रयासबारे जानकारी लिने समितिको तयारी।
भारतले सीमा मिचेर हेपाहा प्रवृत्ति देखाएको परराष्ट्र मन्त्रीको निष्कर्ष, कालापानी नेपालकै भएको यथेष्ट प्रमाण पेश गर्ने जानकारी।
भारतले समेत नटुङ्गिएको विषय भनेर स्वीकार गरेको त्यो भूभागलाई आज नयाँ नक्सामा।
उपनिर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। प्रतिनिधि सभा र 3 प्रदेश सभामा 64 जनाको उम्मेदवारी।
प्रत्येक विद्यालयमा नर्स खटाउने सरकारको अवधारणा कार्यान्वयन हुन सकेन। ढिला सुस्ती र व्यवस्थापनको अभाव मुख्य समस्या।
विद्यार्थीहरू सानोतिनो बिरामी हुँदा पनि घरबाट यहाँ नआउने अथवा यहीँ पनि केही त्यस्तो समस्याहरू पर्दाखेरि चाहिँ।
र दक्षिण एसियाली खेलकुद सागको तयारी तीव्र। भूकम्पले क्षति पुर्याएको दशरथ रङ्गशाला निर्माणको काम धमाधम।
व्यवस्थापन र सञ्चालनका अरू कामहरू पनि यही हिसाबले नै तीव्र गतिमा तयारीका कामहरू भइरहेका छन्।
हामी निरन्तर न्युजमा छौँ। भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूभाग परेको विषयमा छलफल गर्न संसदको राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाएको छ। सांसदहरूले अतिक्रमणको विषयमा छलफल आवश्यक भएको भन्दै समितिलाई दबाब दिएपछि प्रधानमन्त्रीलाई नै बैठकमा बोलाइएको हो। नेपालको भूभागलाई आफ्नो देशको नयाँ नक्सामा भारतले समावेश गरेको विषयमा प्रधानमन्त्री ओली सहित सम्बद्ध सरोकारवाला पक्षसँग समेत छलफल गरिने बताइएको छ। यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि सोही विषयमा छलफल गर्न परराष्ट्र मन्त्रीलाई बोलाएको छ। शनिबार सरकारले यही विषयमा राष्ट्रिय एकता र सुझावका लागि सर्वपक्षीय बैठक बोलाइएको थियो। बैठकमा उपस्थित सीमाविद नेताहरूले सरकारलाई दृढतापूर्वक कूटनीतिक रूपमा समस्या समाधान गर्न सुझाव दिएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतले नेपाली सीमा मिचेर हेपाहा प्रवृत्ति देखाएको बताउनु भएको छ। अनेरा सोबिउको ज्ञापन पत्र बुझ्दै मन्त्री गेवालीले कूटनीतिक माध्यमबाट भारतसँग रहेका सबै सीमा समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्री गेवालीले भारतले हालै सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि मिचिएको यथेष्ट प्रमाण सरकारसँग रहेको उल्लेख गर्दै त्यसैको आधारमा ती समस्या समाधान गर्न सरकार लागि पर्ने दृढता व्यक्त गर्नुभएको हो।
नेपाल भारत संयुक्त आयोग छ परराष्ट्र मन्त्री स्तरको, जसको पाँचौँ बैठक अस्ति भर्खर हामीले गऱ्यौँ। त्यो पाँचौँ बैठकले पनि सुस्ता र कालापानीको समस्या चाहिँ नटुङ्गिएको विषयको रूपमा अब यो प्राविधिक कार्यदलले टुङ्ग्याउन सक्दैन, यसलाई दुई देशका परराष्ट्र सचिवहरूको संयुक्तले टुङ्ग्याउने भनेर क्याटेगोरिकल्ली जिम्मा दिएको अवस्था हो। अर्थात् भारतले समेत नटुङ्गिएको विषय भनेर स्वीकार गरेको त्यो भूभागलाई आज नयाँ नक्सामा आफ्नो भूभागमा पार्नु भनेको चाहिँ त्यो एक किसिमको बलमिचाइ हो। त्यही भएर हामीले यसरी एकतर्फी ढङ्गले गरिएको निर्णय चाहिँ हाम्रो निम्ति मान्य हुँदैन भनेर प्रष्ट शब्दमा हामीले हाम्रा धारणाहरू राखेका छौँ।
मन्त्री गेवालीले नेपालको सीमा लिम्पियाधुराको कुटी याङदी नदी भएको भन्दै अनेक कृत्रिमता खडा गरेर भारतले बलमिचाई गरेको पनि बताउनुभयो। अनेरा सोबिउका संयोजक ऐन महर र सहसंयोजक रञ्जित तामाङले मन्त्री गेवालीलाई कालापानी र सुस्ताको तत्काल स्थलगत अवलोकन गर्न सुझाव दिएका थिए। भारतले नेपाली भूमि समावेश गरेको नक्सा सार्वजनिक गरेको विरोधमा आज पनि देशका विभिन्न स्थानमा प्रदर्शन भएका छन्।
भारतले नेपाली भूमि समावेश गरेको नक्सा सार्वजनिक गरेको विरोधमा आइतबार पनि काठमाडौँ लगायत देशका विभिन्न स्थानमा प्रदर्शन भएको हो। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका चन्द नेतृत्वको नेकपामा आबद्ध अखिल क्रान्तिकारीका नेता कार्यकर्तालाई प्रहरीले विरोध स्थलबाटै पक्राउ गरेको छ। यस्तै राप्रपाको युवा संगठनले निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। भारतीय नक्सामा नेपाली भूमि राखिएको विरोधमा युवा संगठनले राजदरबारको दक्षिण गेट नजिक जुलुस निकालेको थियो। जुलुसमा प्रहरीले अन्धाधुन्द लट्ठी प्रहार गरी 2 दर्जन बढी आफ्ना कार्यकर्ता घाइते बनाएको राप्रपाले जनाएको छ। यस्तै नेकपा मालेले पनि प्रदर्शन गरेको छ। उता वीरगञ्ज जनकपुरमा पनि प्रदर्शन भएका छन्। प्रदर्शनका क्रममा नेपाली भूमि फिर्ता गर, हेपाहा प्रवृत्ति अन्त्य गर भन्दै नाराबाजी समेत गरिएको छ। रणनीतिक महत्त्वको नेपालको भूमि कालापानी क्षेत्रलाई भारतले एकतर्फी रूपमा आफ्नो नक्सामा पारेपछि नेपाली आक्रोशित छन् र नेपाली भूमि मिच्ने निर्णय फिर्ता लिन माग गर्दै केही दिनदेखि काठमाडौँ सहित देशका विभिन्न क्षेत्रमा गो ब्याक इन्डियाको नारा लागेको छ। एक रिपोर्ट।
नेपाली भूमिको रक्षा र भारतको हेपा प्रवृत्ति विरुद्ध नेपालका राजनैतिक दलहरूबीच अद्भुत एकता देखिएको छ। प्रधानमन्त्रीको आह्वानमा शनिबार भएको सर्वदलीय बैठकमा सबै राजनीतिक दलका नेताले एकै स्वरमा कालापानी नेपाली भूभाग भएको र कुनै पनि मूल्यमा नेपाली भूमि नछाड्ने प्रतिबद्धता जनाए।
सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाइनुपर्छ।
महाकाली नदीको उद्गम स्थल भने कहाँ हो भन्ने इस्यु हो। महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पुवा धुरा भन्ने ठाउँ हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यो 1827को नक्सा, 1815 16 15-16को नक्सा, त्यो बेलामा बने नक्साबाट पनि त्यो लिम्पुवा धुराबाटको पूर्वपट्टि नेपाल हो भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्फर्म छ। त्यो
कालापानी, लिपुलेक र लिम्पियाधुराबारे हामीले त्यो नेपालको भूभाग हो कि होइन भनेर विवाद गर्नुपर्ने अवस्था छैन। त्यसका निमित्त हामीसँग पर्याप्त प्रमाणहरू छन्, नक्साहरू छन्, जनगणना भएको छ, मालपोत तिरो तिरेका थुप्रै उदाहरणहरू छन्।
भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ।
राष्ट्रियताको पक्षमा देखिएको यो अभूतपूर्व एकताले नेपालले परराष्ट्र नीतिमा सुझबुझपूर्ण कदम लिन लागेको आभास गराएको छ र कालापानी मुद्दामा नेपालका राजनीतिक दलहरूबीच देखिएको सुझबुझपूर्ण समझदारीले भारतसँग कुरा गर्न सरकारलाई आत्मबल प्रदान गरेको छ। भारतीय नक्सा अस्वीकार्य भन्दै परराष्ट्र मन्त्रालयले वक्तव्य निकालिसकेको छ, तर भारतीय पक्ष आफ्नो अडानबाट पछि नहट्ने संकेत भारतीय विदेश मन्त्रालयका प्रवक्ताको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। सर्वदलीय बैठकबाट पाएको म्यान्डेट अनुसार नै सरकारले अब भारतले जारी गरेको गलत नक्सा सच्याउन कूटनीतिक पहल थाल्न ढिला गर्नु हुँदैन। नेपाल स्थित भारतीय राजदूतलाई बोलाएर आफ्नो चासो राख्ने, परराष्ट्र मन्त्रालयको टोली भारत पठाएर नक्सा सच्याउन पहल गर्ने तथा प्रधानमन्त्री तहमै कुरा गरेर यो विवाद सल्टाउने काममा सरकारले ढिला गर्नु हुँदैन।
हामीहरूकै बिचमा काटमार सुरु भयो। हाम्रै मध्येकै मान्छे चाहिँ भारतमा गएर बसे, तिनीहरूबाट पैसा लिए, तिनीहरूबाट चाहिँ तपाईँको हतियार लिए र आफ्नो मान्छे मारे, होइन? हामीले नै स्वयं हाम्रा क्रियाकलापले चाहिँ भारतीय हस्तक्षेपलाई हामीले निम्ता गऱ्यौँ।
नेपालको उत्तर पश्चिम कुनाको करिब 372 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा गरेको लगभग 65 वर्ष पुगेको छ। नेपाल र भारत बीचको सम्बन्धमा कति उतार चढाव आए, तर कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतले जमाएको कब्जाको विषय कहिल्यै टुङ्गोमा पुगेन। सन् 1816मा नेपाल र तत्कालीन ब्रिटिस इन्डिया बीच भएको सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको भाग नेपालको भएको हो। तर सन् 1962मा भारत र चीनको लडाईँमा भारतीय सेनाले नेपालका विभिन्न स्थानमा नाका बनाएर बसेको र लडाईँ पश्चात फिर्ता जानुपर्ने कालापानी क्षेत्रबाट पनि भारतले सेना हटाएन। त्यसपछि यस क्षेत्रमा भारतको सेना रहेको विषयमा बारम्बार कुरा उठे पनि ठोस प्रगति भएको छैन। सन् 1996मा भारत र नेपालबीच भएको महाकाली सन्धि र 6500 मेगावाटको पञ्चेश्वर बहुउद्देश्यीय योजना बनाउने सहमति भएको समयमा पनि कालापानीको विषयले ठूलो प्राथमिकता पाएको थियो।
तर प्राथमिकताले परिणाम दिएन। 4 वर्षअघि सन् 2015मा भारत तथा चीनबीच व्यापारिक नाका लिम्पियाधुरा हुने भनेर नेपालको सहभागिता नभइकन दुई देशले गरेको सम्झौताले कालापानीको विषय फेरि चर्चामा ल्याएको थियो। त्यस समयमा नेपालले दुवै छिमेकी मुलुकलाई पत्र लेखेरै आफ्नो असहमति जनाएको थियो, तर सहमतिका बुँदा सरकारले वैधानिक मञ्चमा प्रभावकारी रूपमा उठाउन सकेन। 6 दशकदेखि भारतीय पक्षले कब्जा गर्दै आएको नेपाली भूमि फिर्ताका लागि उपयुक्त समय अहिले आएको छ। देशको भूमि मिचिएको समयमा राजनीतिक दलहरूबीच देखिएको एकता र समझदारीले निर्णायक कुरा गर्ने आत्मबल सरकारलाई मिलेको छ। तर राष्ट्रियताको नारामा दोस्रो पटक सत्तारोहण गर्न सफल प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयलाई कतिको अडानका साथ उठाउँछन्, प्रतीक्षा त्यसकै छ।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा र 3 प्रदेश सभाका लागि 64 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै 64 उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको हो। मंगिर 14 गते प्रतिनिधि सभा र प्रदेश सभा र स्थानीय तहका रिक्त स्थानमा उपचुनाव हुँदैछ। प्रतिनिधि सभा र प्रदेशसभाका रिक्त स्थानमा मंगिर 14 गते हुने उपनिर्वाचनका लागि आयोगले कार्तिक 21 गते उम्मेदवारी मनोनयन दर्ता गराएको थियो। प्रतिनिधि सभाको 1 र प्रदेश सभाको 3 रिक्त स्थानका लागि 64 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। उम्मेदवारी दिएका उम्मेद्वार विरुद्ध आयोगले शुक्रबार बिहान 11 बजेदेखि अपराह्न 5 बजेसम्म उजुरी दिने समय निर्धारण गरेको थियो। आयोगले उजुरी उप जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन गरिसकेको छ। यता कास्की क्षेत्र नम्बर 2 मा 4 जनाको उम्मेदवारी रद्द भएको छ। आयोगका अनुसार प्रत्यक्ष र समानुपातिक दुवैतर्फ नाम दोहोरिएकाले उनीहरूको उम्मेदवारी बदर गरिएको हो। अब हेल्थ न्युज। सरकारले यसै आर्थिक वर्षदेखि एक विद्यालय एक नर्सको अवधारणा ल्याए पनि सबै सामुदायिक विद्यालयमा नर्स पठाउन सकेको छैन। बेरोजगारी दर बढिरहँदा सरकारको ढिला सुस्ती र कमजोर व्यवस्थापनका कारण विद्यालयले भने मागे अनुसार नर्स पाएका छैनन्। स्वास्थ्य शिक्षा र प्राथमिक उपचारका लागि विद्यालयमा नर्सको आवश्यकता महसुस गरिएको हो। एक रिपोर्ट।
हाम्रो विद्यालयमा नर्सको चाहिँ धेरै आवश्यक छ जस्तो लाग्छ, किनभने यहाँ धेरै बालबालिकाहरू कहिले झगडा खेल्छन् अनि लड्छन्, चोटपटकहरू लाग्छ। अनि त्यसले गर्दा फेरि अभिभावकहरूलाई फोन गरेर बोलाउनु पर्छ र तिनीहरूको विद्यालयमै उपचार गर्न सकिरहेको छैन।
सरकारले कतिपय विद्यालयहरूमा अझै पनि नर्स पठाएको छैन। एक विद्यालय एक नर्सको अवधारणा अघि सारेको सरकारले अझै पनि कैयौँ सामुदायिक विद्यालयहरूमा नर्स पठाएको छैन। एकातिर नर्सहरू बेरोजगार छन् भने अर्कातिर स्कुलहरूले नर्सको आवश्यकता महसुस गरिरहेका छन्।
अहिले सरकारले विद्यालयहरूमा नर्स राख्ने कुराहरू आएको छ, त्यो कुराहरू हामीले पनि सुनेका छौँ। तर अहिलेसम्म सरकारले हाम्रो विद्यालयको लागि कुनै नर्सहरू उपलब्ध गराएको छैन र त्यसको लागि चाहिँ हामी प्रदेश सरकारलाई चाहिँ हामीले आफ्नो निवेदन चाहिँ पेस गरेका छौँ।
हामी यति बेला शिवपुरी माध्यमिक विद्यालयमा छौँ। यो सरकारको मातहतको विद्यालय हो। हामी यहाँ देख्न सक्छौँ नर्सको आवश्यकता छ। साना जुन नर्सरीदेखिका विद्यार्थीहरू यहाँ छन् र कतिपय अवस्थामा यहाँनिर सानो चोटपटक लाग्दा, घाउ हुँदा पनि विद्यार्थीहरूलाई घरै पठाउनु पर्ने बाध्यता छ। उपचारको लागि त्यस्तो व्यवस्था छैन र कतिपय अवस्थामा जो किशोरीहरू हुन्छन्, महिनावारीको बेला जुन सरसल्लाह र सुझाव लिनुपर्ने हुन्छ, त्यस्तो बेलामा किशोरीहरू पनि स्कुलमा पढ्न सक्दैनन्। त्यो बेला पनि यदि नर्स हुने हो भने उनीहरूलाई सरसल्लाह, सुझाव र विभिन्न आवश्यक उपचारहरू स्कुलमा दिन सक्छन्। तर सरकारले जुन अवधारणा अघि सारेको थियो त्यो कागजमा मात्रै सीमित भएको छ।
विद्यार्थीहरू सानतिनो बिरामी हुँदा पनि घरबाट यहाँ नआउने अथवा यहीँ पनि केही त्यस्तो समस्याहरू पर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ विद्यालय छोडेर जाने अवस्थाहरू भएको हुनाले त्यसलाई चाहिँ हेर्नको लागि अथवा त्यसलाई टेक केयर गर्नको लागि चाहिँ नर्सको चाहिँ ज्यादै आवश्यक हामीले चाहिँ अनुभव गरेका छौँ।
विद्यालयमा नर्सको आवश्यकता महसुस गर्दै स्कुलहरूले विद्यालयमा नर्स पठाउनको लागि सम्बन्धित सरकारी निकायहरूमा माग गरिरहेका छन्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।
भारतबाट सर्लाहीको मलङ्गवा भन्सार हुँदै अवैध रूपमा भित्राइएको मासु राजस्व अनुसन्धान विभागले नष्ट गरेको छ। आलु चिप्स र केराउ भन्दै भन्सार पास गरिएको 2 ट्रक मासु कुखुरा, हाँस र गाईको मासु भएको पाइएको छ। मासु ल्याउने भारतीय 2 नम्बर ट्रक नियन्त्रणमै छ। अवैध रूपमा मासु भित्र्याउने व्यापारीहरू भने फरार रहेका छन्।
केही दिन अगाडि सर्लाही भन्सार हुँदै भारतबाट आएका दुई ट्रक मासु, कुखुरा र बफ भनिएका शङ्कास्पद मासुहरू अहिले राजस्व अनुसन्धान विभागले नष्ट गरेको छ। किनभने राजस्व पनि नतिरेको र जुन मासु जन्य पदार्थ ल्याउँदा क्वारेन्टाइन लगायत पास गर्नुपर्ने र विभिन्न कानुनी प्रावधान जुन पुरा गर्नुपर्ने थियो त्यो नगरिकन यहाँका व्यापारीहरूले CR trading र जुन दिपज्योति फुड प्रणालीले मगाएको यो मासु अहिले राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धान विभागको परिसरमै खाल्टो खनेर यहाँनिर मासु नष्ट गरिएको छ। 12,000, करिब 12,000 किलो मासु अहिले यही खाल्टोमा नष्ट गरिँदैछ। भारतबाट आयात भएको, क्वारेन्टाइन नभएको र राजस्व समेत छली गरिएको 11,549 किलो मासु खाल्डोमा हालेर नष्ट गरिएको छ। बोनलेस कुखुराको मासु, हाँस र गाईको शङ्कास्पद मासु राजस्व अनुसन्धान विभागकै परिसरमा डोजरले खाल्डो खनेर नष्ट गरिएको छ।
भन्सार डिक्लेयर नगरिकन केही मासु र मासुजन्य पदार्थहरू चाहिँ पैठारी भएको थियो। अहिले त्यो बरामद भएको मासु चाहिँ प्लान्ट क्वारेन्टाइनको रिपोर्ट अनुसार चढाउनुपर्छ भनेको हुनाले हामी कानुनी प्रक्रिया पुरा गरेर सरकारी प्रतिनिधिहरूको रोहबरमा यसलाई मुचुल्का बनाएर अहिले खाल्डो खनेर चढाउँदैछौँ।
सबै किसिमका मासुको नमुना सङ्कलन गरेर परीक्षणमा पठाएपछि मासु नष्ट गरिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। परीक्षणको रिपोर्ट आउन भने अझै केही दिन लाग्नेछ। भारतको साइन इन्टरप्राइजेसले नेपालको CR ट्रेडिङको लागि पठाएको सामानमा भन्सारमा आलु चिप्स र केराउ भनेर छोडिएको थियो, तर ट्रकभित्र भने मासु थियो। भारतबाट केराउ र आलु चिप्सको नाममा यसरी बिना क्वारेन्टाइन दैनिक मासु आयात भएको भन्दै नेपाली व्यवसायीहरू भने आक्रोशित बनेका छन्।
कुखुराको मासु र अन्डा चाहिँ एउटा आत्मनिर्भर भएको व्यवसाय, एकमात्र व्यवसाय यो धरापमा परिसक्यो। क्वारेन्टाइन महाशाखाले के हेरिरहेछ? हाम्रो एउटा सानो भटमासको पिना दाना बनाउने कच्चा पदार्थहरू ल्याउँदाखेरि चाहिँ विभिन्न नियम, कुखुरालाई खुवाउने मकै र भटमास पिना ल्याउँदाखेरि चाहिँ विभिन्न नियम पुर्याउनु पर्ने, तर यसरी मासुहरू खुल्लम खुल्ला आउँदाखेरि चाहिँ क्वारेन्टाइन के हेरी बसिरहेछ? यो पशु सेवा विभागको चाहिँ क्वारेन्टाइन शाखा के हेरेर बसिरहेछ? यसमा चाहिँ हामीलाई गम्भीर एउटा चाहिँ प्रश्न लागेको छ।
बिना परीक्षण मासु आयात हुँदा जनस्वास्थ्यमा समेत उच्च जोखिम पर्ने विज्ञहरू बताउँछन्।
आलु र केरौ भनेर आइरहेको वस्तु मासुको रूपमा आइरहेको छ। यो कुन क्वालिटीको, कहाँ बनेको, यसलाई चाहिँ राम्रोसँग छानबिन होस् र उपभोक्तालाई न्याय होस्।
गैर कानुनी रूपमा भारतबाट मासु मगाउने CR ट्रेडिङका सञ्चालक फरार छन्। त्यस्तै दिपज्योति फुड एन्ड सप्लायर्सका सञ्चालक विरुद्ध अनुसन्धान अघि बढाइएको छ। जो व्यापारीहरूले गैर कानुनी रूपमा सामानहरू मगाइरहेका छन् र अहिले जुन यो मासुको आइटमहरू जुन मगाए र राजस्व अनुसन्धान विभागले यसलाई नियन्त्रणमा लिएर यसरी नष्ट गर्यो, पक्कै पनि ती व्यापारीहरूले पनि अब सबक सिक्ने नै छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। कर्णाली करिडोर निर्माणको जिम्मा सेनाले पाएसँगै निर्माणले गति लिएको छ। आर्थिक वर्ष 2065-66 देखि ठेक्का प्रक्रियामा रहेको करिडोरले 2071 सालबाट मात्र गति लिएको हो। सेनाले जिम्मेवारी लिएपछि करिडोर कालीकोट बाजुरा हुँदै हुम्लासम्म पुर्याइएको छ। एक रिपोर्ट।
कैलाली करिडोर भारतको रुपडिया नाकाबाट सुरु भएर चीनको सिमानासम्म जोडिन्छ। कर्णाली प्रदेशकै विकासको मेरुदण्ड मानिने यो सडकले कालीकोटको खुलालु लैफुबाट बाजुराको जगन्नाथ र हिमाली गाउँपालिका पार गर्दै हुम्लाको ताजाकोट र चीनको तिब्बतसँग जोडिन्छ। यो सडकको लम्बाइ 196 किलोमिटर छ, जसमा 40 किलोमिटर कालीकोट खण्ड, 44 किलोमिटर बाजुरा खण्ड र 113 किलोमिटर हुम्ला खण्ड रहेको छ। तर सेनाले हुम्ला खण्डमा 61 किलोमिटर मात्र जिम्मा पाएको छ। सडक सञ्जाल जोडिएसँगै यहाँका स्थानीयले अकालमा ज्यान गुमाउनु नपर्ने आशा राखेका छन्।
कि धामी झाँक्री गरेर बस्नुपर्ने, कुनै केही एउटा कि त के एउटा आफ्नो एउटा औषधि उपचार गरेर घरेलु उपचार लगाएर त्यसमा पनि भएन भने एउटा आर्थिक समस्या भएको कारणले गर्दा आर्थिक जुटाउँदासम्म पनि यतै रहनु पर्थ्यो। अब अहिले तत्काल एउटा बाटोघाटोको यातायातको सुविधा भइसकेपछि मानिसहरू अब के भन्छ तत्काल एउटा तलतिर लैजाने प्रयासमा छन्।
यी बाजुरा नजिकै यी बाजुराबाट बोक्दै आउँछ पनि यी धेरै उकालो छ र 2 घन्टा छ।
सडक नहुँदा 14-15 दिन लाएर खच्चरमा सामान ल्याउनु पर्ने बाध्यता हट्ने विश्वास लिएको छ।
अब हिँड्नै पर्थ्यो भन्नुहोस्, उताको भारी ल्याएर उता पर्ने बोक्नुपर्ने, कोल्टी फाल्नुपर्ने होइन, कोल्टीबाट ल्याएको भारी यता बोक्नुपर्ने होइन, बोक्नको समस्या त थियो। अहिले अब गाडी पुग्दाखेरि अहिले धुलाचौरसम्म अहिले गाडी आउँदाखेरि केही भाग सजिलो भइरहेछ।
दुखी बिरामी हुँदा
दुखी बिरामी हुँदाखेरि पनि त्यही त हो नि। अब हजुरको तपाईँको के हो भने अब स्ट्रेचरमा हालेर कोल्टी पुर्याउने होइन, अनि त्यसपछि बिरामी सन्चो भए भयो, भएन भने त्यहीँबाट अब फिर्ता गर्ने हो, त्यहाँदेखि बोकेर घरै फाल्ने।
सडक आउँदाखेरि त धेरै सुविधा भएको देखिन्छ पहिलाभन्दा त। पहिला त हामी खाद्य खासै हामी यहाँ उपलब्ध हुँदैन थियौँ। खाद्य ल्याउनको लागि हामी पोल्ट्री जानु पर्थ्यो, त्यस्तै नुन ल्याउन, चामल ल्याउन, तरकारी आदि यावत कुराहरू ल्याउन हामी टाढा टाढा गएर उपलब्ध गराउँथ्यौँ भने अहिले सडक आएर हामीलाई घरको ढोकानेर हामीले खाना पाइरहेका थियौँ, हामी त्यही नै खुसी छौँ।
सडकको स्तरोन्नति र कालोपत्रे चाँडै गर्न सरकारलाई स्थानीयले आग्रह गरेका छन्। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र साईको रिपोर्ट।
पञ्चेबाजा नेपाली परम्परागत बाजा हो। विवाह, व्रतबन्ध तथा अन्य शुभ कार्यमा बजाइने पञ्चेबाजा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छ। सहरमा मात्र नभई गाउँ गाउँमा पनि पञ्चेबाजा लोप हुन थालेको छ। एक रिपोर्ट।
नेपाली समुदायले परम्परागत रूपमा बजाउँदै आएको पञ्चेबाजा नयाँ पुस्तामा सिप हस्तान्तरण नहुँदा लोप हुने अवस्थामा पुगेको छ। समुदायको पुर्ख्यौली पेसालाई पछिल्लो पुस्ताले स्वीकार नगर्दा संस्कृति नै हराउन थालेको छ। शुभ कार्यमा भित्रिएको आधुनिक शैलीको बाजामा नयाँ पुस्ताको आकर्षणले समेत पुरानो कला संस्कृति हराउन थालेका हुन्।
के भइरहेछ भने यो अर्थ ढुङढुङ गरेर स्पिकरहरू बजाउनेले गर्दाखेरि यो धेरै जसो लोपै भइसकेको छ। अब बिहा कार्यमा चाहिँ एउटै सने मात्रै भए पनि लिएर जाऊँ भन्ने कुरो हुन्थ्यो भने अनि अहिले एउटा क्यासेट लिएर जाऊँ सजिलो हुन्छ भन्ने थालेपछि अनि हामी चाहिँ क्यासेट लिएर डेक लिएर नजाने, बरु एउटै सने बरु लिएर जाने, तर बुढाबुढीकै पञ्चेबाजामै जाने भन्ने हिसाबले चाहिँ हामी जता जाँदा पनि यही पञ्चेबाजै लिएर हिँड्ने।
नेपाली संस्कृतिमा शुभ कार्यका लागि साइत हेर्ने चलन छ। साइतलाई शुभ बनाउनका लागि पञ्चेबाजाका धुन बजाउने गरिन्छ। पञ्चेबाजा परम्परागत रूपमा नेपाली समुदायले बजाउँदै आएको भए पनि केही समय अघि अन्य समुदायले समेत बजाउने गर्दथे। तर पछिल्लो समय गाउँघरमा पहिले जस्तो पञ्चेबाजाप्रतिको आकर्षण घटेको छ। यस समुदायका व्यक्तिहरूले पनि बाजालाई लिएर व्यावसायिकता बन्न नसकेको गुनासो गर्ने गरेका छन्।
हामी हिँड्दैछौँ, अहिलेसम्म हिँडिराखेका छौँ, किनभने हामीलाई एकजना भने पनि हामीलाई लगिराखेका छौँ। हेर्नुहोस्, अहिले भनेको अब 7 जनाको टिम हुन्छ, हेर्नुहोस्, अनि मिलाएको त्यसरी हामीले छौँ, हेर्नुहोस्। तर हामी यो नेपालको सिस्टम नछोडौँ भनेर हामीले पनि गर्दैछौँ।
पञ्चेबाजा अन्तर्गत सनाई, ट्याम्को, झुर्मा, ढोलक, नरसिंह, कर्नल र बिकुल लगायतका बाजाहरू पर्दछन्। पहिले एउटा समूहमा 10 जना भन्दा बढी बाजा बजाउनेको संलग्नता हुने गरेको भए पनि अहिले भने यो समूह समेत खुम्चिँदै जान थालेको छ, जसले गर्दा जातीय पहिचान बोकेको कला संस्कृतिको अस्तित्व नै सङ्कटमा पर्न थालेको भन्दै उनीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
अब बिजनेस न्युज।
बाजुराको बडीमालिका नगरपालिका 7 ढम्कनेमा पहिलो पटक आलु महोत्सव भएको छ। महोत्सवमा सुदूरपश्चिम प्रदेशका कृषि मन्त्री बीना चौधरीले बाजुराको विकास कृषिबाट मात्र सम्भव भएकाले बजारीकरणका लागि महोत्सव महत्त्वपूर्ण भएको बताउनुभयो। आलुको बजारीकरण गर्न सके कृषकको आम्दानी बढ्ने र उत्पादन समेत बढाउन सकिने स्थानीय कृषि सहकारीको भनाइ छ।
बजारीकरणदेखि लिएर यसले किसानले एक भारी बोकेर दसौँ महिना महिना लाइनु र एकै दिनमा कृषकहरूले आफूले उत्पादन गरेको आलुलाई एकै दिन बजारीकरण गर्न पाउने उद्देश्यले यो मेलाको आयोजना र यो आलुको जम्मा गरेको।
कृषकको आर्थिक अवस्था सुधारका लागि स्थानीय सरकार लागि परेको बडीमालिका नगरपालिकाले जनाएको छ। कृषकहरूलाई आलु खेतीको उत्पादनमा वृद्धि तथा व्यावसायिकतामा सहयोग पुर्याउने उद्देश्यले यो महोत्सव गरिएको नगरपालिकाले जनाएको छ।
अहिलेसम्म चाहिँ बाजुरा चाहिँ उत्पादन नहुने जिल्लाका रूपमा चाहिँ बाहिर जुन परिचित थियो, त्यसलाई चाहिँ उत्पादन पनि छ है भन्ने किसिमले हामीले देखाउँदैछौँ, जो हामी यहाँहरूले पनि देखिसक्नु भएको होला। 1000 क्विन्टलको आलुको पहाड हामीले बनाएका छौँ। यति मात्र होइन, केही बिक्री पनि भइसकेको छ र यहाँ पछि पनि कतिपय तपाईँको रजातोली जिल्लीतिर पनि आलुको बिक्री हुन्छ र त्योलाई जोड्ने हो भने अझै थुप्रै आलु हामीसँग छ। र यो मात्र होइन, यहाँको चाहिँ कृषिसँग सम्भावित धेरै सम्भावनाहरू छ। यसलाई उजागर गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
बजारको अभावका कारण यहाँका किसानले आलु उत्पादनबाट फाइदा लिन भने सकेका छैनन्। स्थानीय सरकारले पहल गरिदिए आलुबाट राम्रो फाइदा हुने विश्वास किसानको छ। यातायातको व्यवस्था राम्रो नभएका कारण आलुलाई बजारसम्म पुर्याउन नसकिएको व्यवसायीहरूको भनाइ छ। बाजुरामा सिजनमा धेरै भई कुहिएर जाने र पछि तराईबाट आयात गरेर आलु उपभोग गर्नुपर्ने अवस्था रहेको व्यवसायीहरूको भनाइ छ।
हामी जो बीजको काम गर्ने व्यवसाय गर्ने व्यवसायी साथीहरूसँग पनि तलका कृषक पनि नमर्नु, उताका उपभोक्ता पनि नमर्नु, तर यी सबैले समसामयिक हिसाबले व्यवसाय होस् भन्ने तरिकाले हामीले बाटोलाई जोड दिन खोजेको हामीले यो भोलि यहाँका किसानहरू पनि पक्कै पनि यसलाई सहज तरिकाले लिनेछन् र यिनीहरूको आय आर्जनमा पनि वृद्धि हुनेछ भन्ने खालको सोच गरेर यो मेलाको उद्देश्य हो।
बाजुरामा उत्पादित कृषि उत्पादनले बजार नपाउँदा किसानहरूको आय स्तर बढ्न सकेको छैन। त्यसैले सरकारले बजारीकरणका लागि सहयोग गरेमा आम्दानी बढ्ने मात्र नभएर व्यावसायिक उत्पादन गर्न सकिने किसानहरू बताउँछन्। बाजुराबाट निमेन्द्र शाहीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
यो दशरथ रङ्गशाला नेपाली फुटबलमा जति पनि इतिहासहरू कोरिएका छन् ती सबै इतिहासको साक्षी हो दशरथ रङ्गशाला। तर 2072 सालको विनाशकारी भूकम्पले जसरी देशका अन्य महत्त्वपूर्ण संरचनाहरू क्षतिग्रस्त बने, त्यसबाट दशरथ रङ्गशाला पनि अछुतो रहन सकेन। अर्थात् रङ्गशालाका महत्त्वपूर्ण संरचनाहरू भूकम्पले भत्काइदियो। त्यस पछाडि यस रङ्गशालामा हुने जति पनि अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू छन् ती प्रतियोगिताहरू प्राय ठप्प बने। तर अहिले 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि यस रङ्गशालाको पुनर्निर्माणको काम युद्ध स्तरमा भइरहेको छ। अर्थात् यति बेला दशरथ रङ्गशालाले साँच्चै मुहार फेर्दैछ। मङ्सिर 15बाट नेपालमा आयोजना हुने 13औं संस्करणको दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मुख्य पूर्वाधार दशरथ रङ्गशाला नै हो। त्यसैले पनि यति बेला दशरथ रङ्गशालाको पुनर्निर्माण र स्तरोन्नतिको कार्य युद्ध स्तरमा भइरहेको छ। यति बेला यो रङ्गशालामा सिट राख्ने, रङरोगन गर्ने लगायत सरसफाइका कामहरू भइरहेका छन्। दर्शक बस्ने प्याराफिटमा सिटहरू राख्ने काम जारी रहँदा यति बेला भिआइपी प्याराफिटको निर्माण कार्य पनि जारी रहेको छ। खास गरी दर्शक बस्ने प्याराफिटमा रातो, पहेँलो, निलो र हरियो रङको सिटहरू राखिरहेको छ र यो क्रम अझै पनि जारी नै छ। दर्शक बस्ने प्याराफिटमा छानो राखिए पनि यो भिआइपी बस्ने प्याराफिटमा भने छानो राख्न अझै पनि बाँकी छ। तर राष्ट्रिय खेलकुद परिषदले अब यो भिआइपी प्याराफिटमा छिट्टै छानो राख्ने र रङ्गशाला पुनर्निर्माणको काम प्रतियोगिता अघि नै सक्ने दावी गरेको छ।
रङ्गशालाको मेन भनेको छाना हाल्ने हो। छाना हाल्ने काममा चाहिँ फेब्रिक चाहिँ अब चाइनाबाट हिँडिसक्यो। त्यो चाहिँ यहाँ 5-7 दिनमा त्यो आइपुग्छ। हामीले यहाँ हुने काम गरेर त्यो छाना राखेपछि त्यो सम्पन्न हुन्छ। अरू कुराहरू त अब सिट राख्ने काम भएको छ होइन, अब ग्राउन्ड तयार भएको छ र फुटबल के अरे यो रङ्गशालाको कारणले चाहिँ यो गेम चाहिँ रोकिँदैन।
दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले पनि साग आयोजना तोकिएकै मितिमा गर्ने निर्णय गरेको छ। यद्यपि यति बेला आम सर्वसाधारणमा पनि साग आयोजना तोकिएकै समयमा हुन्छ या हुँदैन भन्ने अन्यलता अझै पनि कायम छ। तर सरकारले पनि तोकिएकै समयमा सागको आयोजना गर्ने दृढता व्यक्त गरेको छ।
निर्माण कामले धेरै नै तीव्रता पाइरहेको छ र अब हामी यो निष्कर्षमा हामी पुगेका छौँ। अब हामी विश्वस्त भएका छौँ अब पूर्वाधारका हिसाबले सागको आयोजना र यसको भव्यतामा कुनै पनि किसिमको कमी हुँदैन, यसको प्रभाव नकारात्मक हुने छैन भन्ने यो विश्वास अहिले हामीलाई पनि जागृत भएको छ र अहिले यो एउटा सकारात्मक दिशातर्फ नै यी परिस्थितिहरू अगाडि बढेका छन्। अरू खेल व्यवस्थापन र सञ्चालनका अरू कामहरू पनि यही हिसाबले नै तीव्र गतिमा तयारीका कामहरू भइरहेका छन्।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता अर्थात् साग खेल मेला हो। यसपटक नेपालमा आयोजना हुन लागेको भए पनि नेपाली खेलकुद क्षेत्रमा यसको रौनकता खासै देखिएको पाइएको छैन। कारण हो भौतिक पूर्वाधारको निर्माण कार्य अझै पनि जारी नै छ। तर पनि 3 पटकसम्म पूर्वाधारकै कारणले सारिएको साग प्रतियोगिता यसपटक भने नरोकिने राष्ट्रिय खेलकुद परिषदले दावी गर्दै आएको छ। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, त्रिपुरेश्वर, काठमाडौँ।
अब इन्टरनेसनल न्युज।
बंगालको खाडीबाट आएको चक्रवात बुलबुल आधीका कारण भारत र बंगलादेशका हजारौं सर्वसाधारण प्रभावित भएका छन्। आधीका कारण भारतको पश्चिम बंगालको सागर टापु नजिकै पहिरो गएको बताइएको छ। चक्रवात आधीका कारण 2 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। आधीका कारण उक्त क्षेत्रका बन्दरगाह र विमानस्थलहरू समेत बन्द गराइएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीले सुरक्षित स्थानमा रहन आम नागरिकलाई आग्रह गरेकी छन्। उनले प्रभावितहरूको उद्धार र राहतमा सरकारले कुनै कमी नगर्ने बताएकी छन्। आधी उत्तरी क्षेत्रतर्फ बिस्तारै सर्दै गएको र कमजोर हुने अवस्थामा रहेको मौसमविदहरूले बताएका छन्। 120देखि 150 किलोमिटर प्रति घण्टाको वेगमा आएको आधीका कारण तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलियाको पूर्वी क्षेत्रमा बाक्लो बस्ती नजिक झाडीबाट सल्किएको डढेलोका कारण कम्तीमा 3 जनाको मृत्यु भएको छ भने 150 घरमा पूर्ण क्षति भएको छ। आगलागीका कारण हजारौं नागरिक विस्थापित भएको बताइएको छ। बस्ती वरपर लागेको डढेलोका कारण सामुद्रिक सहर फोस्टर र बोबिनमा तातो हावा र धुवाका कारण दर्जनौं व्यक्ति बिरामी परेको बताइएको छ। सबै स्थल अग्नि नियन्त्रक तथा उद्धार टोली पुग्न कठिनाई भएको बताइएको छ। सबै स्थलमा अग्नि नियन्त्रक तथा उद्धार टोली पुग्न कठिनाई भएको बताइएको छ। घटनामा आगोले जलेका केही घाइतेको अवस्था गम्भीर रहेको बताइएको र मृतक संख्या बढ्न सक्ने बताइएको छ। डढेलो ग्रामीण बजार रहेको बस्तीमा पसेपछि भएको हताहतीको पूर्ण विवरण आउन अझै बाँकी रहेको छ। प्रारम्भिक जानकारीमा करिब 150 घरधुरी खरानीमा परिणत भएका छन्। इराकमा सरकार विरुद्धको प्रदर्शनका क्रममा झडप हुँदा 7 जनाको मृत्यु भएको छ। प्रदर्शनकारीलाई रोक्न सुरक्षाकर्मीले अश्रु ग्यास र ध्वनि बम प्रयोग गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनामा धेरै संख्यामा प्रदर्शनकारीहरू घाइते भएका छन्। बगदादको टाइग्रिस नदीमा रहेका 3वटा पुल आन्दोलनकारीहरूले नियन्त्रणमा लिएपछि सुरक्षाकर्मीसँग झडप भएको हो। दक्षिणी सहर बसरामा सुरक्षाकर्मीहरूले प्रान्तीय सरकारको मुख्यालयको बाहिरी प्रदर्शन शिविर हटाउँदा 3 जना प्रदर्शनकारी मारिएका थिए भने दर्जनौं घाइते भएका थिए। गत अक्टोबरमा सुरु भएको प्रदर्शनका क्रममा 250 भन्दा बढीको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। सुरक्षाकर्मीले बल प्रयोग गर्दा आन्दोलनकारीको मृत्यु भएको हो, तर आन्तरिक मन्त्रालयले भने घटनामा कसैको मृत्यु नभएको दावी गरेको छ।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
कालापानीको विषयमा छलफल गर्न संसदीय समितिले बोलायो प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई, सरकारको धारणा माग। हत्या आरोपमा पक्राउ परेका अफ्ताब आलमको मुद्दामा थुन्सेक बहस भोलि, तत्कालीन प्रहरी महानिरीक्षक सहित साक्षी बयान लिइयो। प्रधानमन्त्रीका सबै सल्लाहकार र सहयोगीको राजीनामा दिनेमा प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहित 13 जना। भारतले नक्सामा नेपाली भूमि राख्नु बल मिच्याई भएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको भनाई, सरकारले कूटनीतिक र राजनीतिक पहल गर्ने भनाई। उपनिर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन, कास्कीमा 4 जनाको उम्मेदवारी रद्द। पानी जहाजको कार्यालय स्थापना भएको 8 महिनामा पनि कानुन बनेन, कानुन नहुँदा पानी जहाज सञ्चालनको रुट निर्धारण रोकियो।
कालीगण्डकी किनारमा एक युवकको बेवारिसे शव फेला, प्रहरीद्वारा अनुसन्धान हुँदै। चितवनमा भएको स्कुटर दुर्घटनामा चालकको मृत्यु, एक घाइते। कर्णालीमा कुपोषण हुनेको संख्या बढ्दै, उत्पादन भने घट्दै। अस्ट्रेलियाको पूर्वी क्षेत्रमा लागेको डढेलोका कारण कम्तीमा 3 जनाको मृत्यु, 150 घरमा क्षति। र अयोध्या फैसलाबारे सर्वोच्चका पूर्व न्यायाधीश अशोक गाङ्गुलीले गरे शङ्का, अदालतले सदियौं पुरानो र प्रमाणविहीन कुरालाई मान्यता दिएको भनाई।
अब एउटा रोचक प्रसङ्ग। रेस्टुरेन्टमा खाना खान हामी महँगो शुल्क तिर्छौँ, तर भारतको गुजरात स्थित अहमदाबादमा यस्तो रेस्टुरेन्ट छ जहाँ तपाईँले सित्तैमा आफूले चाहेको खाना अर्डर गर्न सक्नुहुन्छ र खान सक्नुहुन्छ। यो हेर्नुहोस्।
भारतको गुजरात स्थित अहमदाबादको सेवा नामक यो रेस्टुरेन्टमा आफूले चाहेको खाना अर्डर गर्न र खान सक्नुहुन्छ, तर त्यसको पैसा तिर्नु पर्दैन। रकम अरू कसैले चुक्ता गरिसकेको हुन्छ। अतिथि देव भवको भावनामा चलिरहेको यो रेस्टुरेन्टमा दिउँसो र बेलुकाको खाना सित्तैमा खान पाइन्छ। यहाँ कुनै अन्जान व्यक्तिले भोजन उपहार प्रदान गरेको हुन्छ। पछिल्लो 11 वर्षदेखि यो रेस्टुरेन्टमा यस्तो निशुल्क भोजन चलिरहेको छ। मानव सदन, ग्रामश्री तथा स्वच्छ सेवा लगायतका च्यारिटी संस्थाहरूले यो रेस्टुरेन्टमा निशुल्क भोजनका लागि सहयोग गर्ने गरेका छन्। कतिपय ग्राहकले निशुल्क भोजनका लागि समेत केही दान गरेका हुन्छन् र ग्राहकले दान गरेको रकम पनि अरूका लागि निशुल्क भोजनमै खर्च गरिएको हुन्छ। यो रेस्टुरेन्टमा काम गर्ने कर्मचारीहरू पनि बिना तलब स्वयंसेवकका रूपमा काम गरिरहेका छन्। यहाँ दैनिक 50 जनालाई सित्तैमा खाना खुवाइन्छ।
अब weather update. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कालापानीको विषयमा छलफल गर्न प्रधानमन्त्रीलाई संसदीय समितिले बोलायो। कुटनीतिक प्रयासबारे जानकारी लिने समितिको तयारी।
भारतले सीमा मिचेर हेपाहा प्रवृत्ति देखाएको परराष्ट्र मन्त्रीको निष्कर्ष, कालापानी नेपालकै भएको यथेष्ट प्रमाण पेश गर्ने जानकारी।
समेत नटिकेको विषय भनेर स्वीकार गरेको त्यो भूभागलाई आज नयाँ नक्सामा।
उपनिर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन। प्रतिनिधि सभा र 3 प्रदेश सभामा 64 जनाको उम्मेदवारी।
प्रत्येक विद्यालयमा नर्स खटाउने सरकारको अवधारणा कार्यान्वयन हुन सकेन। ढिलासुस्ती र व्यवस्थापनको अभाव मुख्य समस्या।
विद्यार्थीहरू सानतिनो बिरामी हुँदा पनि घरबाट यहाँ नआउने अथवा यहीँ पनि केही त्यस्तो समस्याहरू पर्दाखेरि चाहिँ।
र दक्षिण एसियाली खेलकुद सागको तयारी तीव्र। भूकम्पले क्षति पुर्याएको दशरथ रङ्गशाला निर्माणको काम धमाधम।
व्यवस्थापन र सञ्चालनका अरू कामहरू पनि यही हिसाबले नै तीव्र गतिमा तयारीका कामहरू भइरहेका छन्।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।